लिङग र वचनको परिचय र प्रकार थाहा छ? परिचय र प्रकार थाहा छ कि छैन? लिङग कति प्रकारका? के के? स्त्रीलिङ्ग र पुलिङ्ग। अरू केही छ? के छ? त सामाजिकमा विज्ञानतिर तेस्रो लिङ्गको कुरा होला, व्याकरणमा तेस्रो लिङ्गी हुँदैन है, ध्यान दिनुहोस्। किन हुँदैन भने नि, अब कुनै कुनै व्याकरणमा चाहिँ तेस्रो लिङग भनेर लेखेको पनि हुनसक्छ, तेस्रो लिङग पनि हुन्छ भने। लिङग छुटिने भनेको क्रियापदले हो। केले छुटिन्छ? क्रियापदले हो। काहीँ काहीँ नामले, नामपदले पनि छुटिन्छ, तर नामपदले छुटिन नसकेको अवस्थामा केबाट छुटिन्छ? क्रियापदबाट। ए दुर्गा घर जान्छ भन्दा केटो, दुर्गा घर जान्छ भन्दा केटी हुन्छ। त्यस कारणले क्रियापदबाट छुटिने हुनाले लिङग दुई प्रकारका मात्रै हो, तेस्रो लिङ्गको क्रिया छैन।
तर त्यो हुनुपर्ने छ होइन, त्यो त हुनुपर्ने नि आखिरी वास्तविक कुरा त हुनुपर्ने हो त्यो पनि।
किन हजुर? के अरे वास्तविक कुरै होइन, सुन्नु न। जस्तो योभन्दा पहिला सुनिल बाबु पन्त होइन चलेको सांसद, सुनिल बाबु पन्त कि एभरेस्ट होटलमा खाना खान्छ कि एभरेस्ट होटलमा खाना खान्छ भन्नु पर्यो। त्योभन्दा बाहेक अर्को तेस्रो व्यक्तिलाई भन्दा छुट्टै लिङ्गको प्रयोग छ त? छैन। त्यस कारणले ऊ तेस्रो लिङ्गी व्यक्ति भए पनि शारीरिक रूपमा केटा, भावनात्मक रूपमा केटी होला हो, वा भावनात्मक रूपमा केटा र शारीरिक रूपमा केटी होला। जे भए पनि उसको निम्ति क्रियापद त कि पुल्लिङ्गकै प्रयोग गरिन्छ कि स्त्रीलिङ्गकै। तेस्रो लिङ्गको निम्ति भनेर छुट्टै क्रियापद छ? छैन। त्यसो हुनाले लिङग कति प्रकारका? दुई प्रकारका हो। वचन कति प्रकारका? दुई प्रकारका। अब सुन्नुहोस्, यो प्रश्नको उत्तरै भन्छु मैले। तपाईँले माथि सैद्धान्तिक परिचय नै लेख्ने हो, जे सोधेको छ त्यही हो। भाले वा पोथी जाति जनाउने व्याकरणिक कोटीलाई लिङग भनिन्छ। लिङग दुई प्रकारका हुन्छन्, पुलिङ्ग र स्त्रीलिङ्ग हो। जस्तै केटो खेल खेल्छ, केटी खेल खेल्छ। भाले जाति जनाउने पुलिङ्ग हो, अनि पोथी जाति जनाउने स्त्रीलिङ्ग भनेर तपाईँले त्यति लेख्नुभयो। त्यसपछि वचनको कुरा आउँछ, वचन पनि तपाईँले लेख्नुपर्छ हो। सङ्ख्यावाचक व्याकरणिक कोटीलाई वचन भनिन्छ। यसले एक वा धेरै सङ्ख्या जनाउँछ। वचन दुई प्रकारका हुन्छन्, एउटा मात्रै सङ्ख्या जनाउनेलाई एक वचन भनिन्छ, जस्तै केटो खेल खेल्छ। एकभन्दा बढी सङ्ख्या जनाउनेलाई बहुवचन भनिन्छ, जस्तै केटाहरू खेल खेल्छन्। यति कुरा तपाईँले उदाहरणसहित माथि लेखेपछि तपाईँको माथिको अङ्ग, माथिको पाठ के भयो? पुरा भयो। अब तपाईँले अलिकति भूमिका बाँधेर लिङग र वचन कसरी शिक्षण गर्ने भनेर कार्यकलापहरू लेख्नुपर्छ। अब ध्यान दिनुहोस्, यो तपाईँले प्राथमिक तहमा लिङग, वचन, पुरुष, आदर, काल, पक्ष, विभक्ति, नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय, हिज्जे र चिन्ह प्रयोग, यति कुरा तपाईँले सैद्धान्तिक कुरा पनि जान्नुपर्छ। उता माथि हेर्नुहोस्, र व्यवहारिक कुरा पनि तपाईँले जान्नुपर्छ। कसरी पढाउने, कसरी कार्यकलाप गराउने भन्ने कुरा पनि तपाईँले जानेको हुनुपर्छ। अनि सैद्धान्तिक कुरा के हो त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ। नामको परिचय र प्रकार उल्लेख गर्नुहोस्, सर्वनामको परिचय र प्रकार उल्लेख गर्नुहोस्, भनिदिन सक्छ भने सोधिदिन सक्छ। जसलाई नामै थाहा छैन त्यसले नाम के पढाउँछ, थाहा हुनु पर्नु पऱ्यो नि। त्यसो हुनाले यति कुरा तपाईँले सैद्धान्तिक कुरा पनि हेरेर जानुहोस्, तयारी गर्दा आफूलाई यी कुराहरू तयारी गरेर जानुहोस्। अब सुन्नुहोस्, लिङग र वचनका जस्ता कार्यकलापहरू गराउनुहुन्छ ती सबै कार्य त्यस्तै प्रकृतिका कार्यकलापहरू यो सबैमा गराउन सकिन्छ। बुझ्नुभयो नि? लिङग र वचन तपाईँले जसरी पढाउनुहुन्छ पुरुष र आदर पनि त्यसरी पढाउने हो, काल र पक्ष पनि त्यसरी पढाउने हो, विभक्ति पनि त्यसरी पढाउने, नाम सर्वनाम विशेषण पनि त्यसरी पढाउने, र हिज्जे चिन्ह, हिज्जे र चिन्ह प्रयोग पनि तपाईँले त्यही ढङ्ग र ढाँचामा पढाउने हो। बुझ्नुभयो नि? है, यहाँ तपाईँलाई केही कार्यकलापहरू लेखाउँछु मैले, हो, 5-6 वटा कार्यकलापहरू लेखाइदिन्छु, त्यही ढङ्ग र ढाँचामा तपाईँले सबै अरूका कार्यकलापहरू लेख्न सक्नुपर्छ। हुन्छ नि?